अहिले ट्याक्क पत्तले बजार आइपुग्न लागेको छु। पत्तले बजार होइन, आइपुग्नलाई अब केही मिनट मात्रै छ। सर र यो अब गाडी 1.5 मिनट लाग्दैन है त पत्ताले बजार आइपुग्न गाइज। म चाहिँ त्यत्रो धेरै फास्ट ड्राइभिङ गर्दिनँ, आफ्नै पारामा हो, आफ्नै तालमा। त्यो भएकोले अलिक टाइम लाग्ने भयो। पत्ताले बजार आइपुग्न 1 घन्टा जति लाग्यो होइन। अब चाहिँ यो पत्ताले बजार है त, रोडतिरको घर चाहिँ अब रोडबाट नजिक छ। यो चिसो बजार अग्लो हो भनौँ न, योभन्दा धेरै अग्लो माथि नाम्चीतिर पनि छ बजार लाग्छ, तर यो सल्लेरी तल्लो क्षेत्रको चाहिँ यो हाइटमै भएको बजार हो भन्नुपर्छ। यो ओखलढुङ्गा र सल्लेरीको लगभग सिमाना, लगभग होइन सिमाना नै हो, सिमानामै पर्ने बजार पनि हो। यस्तो मौसम छ, चिसो बादल छ है। अब चिसोमा आनन्द भन्ने कि असुचो भन्ने टेन्सन छ होइन, गाह्रो छ। घाम लाग्यो भए त आनन्द हुन्थ्यो होला। यहाँ ऊ बाँसतिर त्यो माथितिर चाहिँ यता गौरीटाप जाने बाटो, गौरीटाप पनि सुन्नुभयो होला। ती बाटोहरू यस्तो छ। टक्क पत्ताले बजार लाग्ने एरिया ठ्याक्कै यही हो, यही हो। तर यो भक्तपुर यो मुनिपट्टि आज बजार लाग्ने हाट, शुक्रबार आज हाट लाग्छ होइन। अब हामी बजार चाहिँ नजाउँ, हामी अब धेरै टाढोसम्मको यात्रा छ, त्यो भएकोले म यो भिडियो चाहिँ पत्ताले डाँडामा कसरी सर्भाइभ गर्छन् मान्छेहरूले, के के बन्दैछ भन्ने विषयमा थोरै थोरै देखाउनेछु। यतातिर अब बस्तीहरू बढ्दैछ। यहाँबाट चाहिँ एभरेस्टहरू सबै भ्यू पोइन्टहरू देखिने भएकोले धेरै मान्छेहरूले अहिले यो ठाउँमा बस्ती बसाउन खोजिरहेछन्। यहाँ ठाउँमा चाहिँ होटल हरेक कुरा पनि चल्नु भयो होइन। टुरिज्म एरिया नै पर्छ यो तल्लो भेगको लागि। त्यही भएर यहाँ ट्राफिक चेक पोस्ट छ टक्क सोलुपट्टि मन्दिर ट्राफिक चेक पोस्ट हो। तपाईँहरूले गाडी आयो भने चाहिँ देखाउन सक्नुहुन्छ है। देखाउन होइन, चेकिङ हुन्छ। तपाईँहरूले देखाउनु पर्ने त बाध्यता पनि हुन्छ, चेकिङ हुन्छ, चेकिङ। यसरी यो ठुल्ठुलो पिलरहरू चाहिँ हाइड्रो, जुन सोलुमा धेरैभन्दा धेरै उत्पादन भएको धेरैवटा हाइड्रो हुन्छ नि, त्यहाँबाटको बत्तीहरू यसरी इम्पोर्ट गरेको छ। यस्तो छ चिसो मौसम। यो सबैतिर सबै जग्गाहरूमा के भन्ने अब घरेरीहरू बनाएको छ, घरहरू बनाउनलाई, यहाँ बस्तीहरू बसाउनलाई प्रत्येक प्राय मान्छेहरूको जग्गा छ, किनेको लगानी गरेको छ। यो त डाँडा पाखा पर्छ। हिमाली भेग सोलुखुम्बुको उच्च स्तरीय बस्ती बन्नेछ र ओखलढुङ्गाको अग्लो डाँडा त्यही पत्ताले पर्छ। पत्ताले भन्दा पनि यसलाई धाप भन्ने ठाउँबाट चाहिँ यो पत्ताले बजार कटिसकेको छ। यो अगाडि त धाप भन्ने ठाउँ हो, धापमा पर्ने छ है त। यसरी सब होटलहरू बनाएको छ, ठुल्ठुलो यो रोडमा भएको होटलहरूदेखि लिएर अरू सुविधा सम्पन्नै त नभनौँ, अब नभनौँ भन्दा पनि अब सुविधा सम्पन्न भनौँ न, होटलहरू छ सिजन अनुसार। यहाँबाट चाहिँ तल्लो पिके क्षेत्रको ट्रेकिङ गर्न सकिन्छ। ओखलढुङ्गाको चाहिँ माथिल्लो क्षेत्र, सोलुखुम्बुको चाहिँ तल्लो बेल्ट, यानि कि सिमाना, ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना पर्छ। यो यस्तो छ। चिसो, म चाहिँ धेरै ड्राइभ पनि गर्दिनँ। वाउ, अगाडि चाहिँ भ्यू पोइन्ट यसरी। यो बाइक किनिसकेपछि मलाई घुमाउने काम बढी गर्छ यो बाइकले पनि, फेरि दुःख दिन्छ नि होइन, यसले बढी घुमाउँछ मलाई, किनभनेदेखि यो थपक्क राख्नु जान्दैन यसले, त्यही भन्नु पऱ्यो होइन। आफू घुम्नु मन लाग्छ अनि घुमिन्छ डुलिन्छ, तर दोष चाहिँ बाइकलाई दिनु पऱ्यो भने नि त होइन।
बाइक नभइदिया भएदेखि म यसरी उड्ने थिएँ भन्ने हो मेरो धारणा। यस्तो छ चिसो मौसममा यात्रा रमाइलो भइरहेछ। यसरी नै तपाईँहरू पनि यात्रा गर्नु चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने आउनु होला सोलु सल्लेरी। कहाँ कहाँ घुम्न मन छ होइन, सरर घुम्न सकिन्छ ये गर्दै है। मेरो स्ट्यान्ड पनि अलिक बाङ्गे बाङ्गे जस्तो बसेर अघि फिटिङ चाहिँ साइड लडाएर बाइक लडाएर गराएको थिएँ। वा यसरी पुरै भ्यू पोइन्ट हेर्दै मजा छुट्टै छ है फेरि गाइड। म धेरै यस्तो फास्ट भन्ने चलाउँदिनँ, म एकदम कुल गरेर चलाउँछु आफ्नो हो। हामी धापमा पुगिसकेका छौँ है। अब आज चाहिँ हिमाल हेर्न पाइएन, सब चाहिँ डाँडाहरूले छेकेछ होइन, तर के देखिरहेको रहेछ पछाडि। टक्क हिमालहरू चाहिँ हेर्न पाइएन। यहाँबाट डाँडाहरू चाहिँ पाखाहरू चाहिँ छ। मौसम पनि चिसो छ है, तर यो डबल 2 in 1 काम गर्छ, पानीमा पनि काम गर्छ। अनि यसले पानी लगायत के भन्ने अब त्यसलाई यस्तो चिसोमा पनि काम गर्छ। यसरी सर यो चाहिँ धाप कहाँ भन्नुहुन्छ भने म चाहिँ धाप पुगिसकेको छु। सर यो धापमा चाहिँ हाइट कति जति छ होला भनेपछि 4500 मिटर आसपास, भनेको 4000 मिटर आसपास रुख छ। सोलु र ओखलढुङ्गाको सिमाना, म चाहिँ ओखलढुङ्गामा प्रवेश गरिसकेँ है त गाइज। अब म तपाईँहरूलाई रुम्जाटार भन्ने पनि देखाउँछु ओखलढुङ्गामा, सोलुको सबै देखाउँछु अनि ओखलढुङ्गाको देखाउँछु। यसरी सर र जाने हो मस्तसँग है। ए बाबा, अहिलेलाई यति नै भन्न चाहेँ गाइज। गफ त थुप्रै गर्नु थियो, गफ गर्दै गर्दै कटाउनु थियो, तर चिसो भयो, हात चिसो भयो, त्यो भएर अब म यहाँबाट उँधो सर हेर्नु होला मेरो पछाडि यो बाटो उँधो चाहिँ सर जाँदाखेरि बाइकबाट चाहिँ पिके जाने, झाब्रे हुँदै पिके जाने, बुलबुले भन्ने ठाउँहरू सबै ट्रेकिङ सुरु हुने रुट हो। कट्यो बाइक